तापक्रम बढ्दै गएपछि भारतीय मौसम विज्ञान विभागले उत्तर पश्चिम भारतका निम्ति तातो लहरको चेतावनी जारी गरेको छ। भारतका विभिन्न स्थानमा तापक्रम बढ्न थालेपछि निजी तथा सरकारी विद्यालयहरू समेत बन्द गरिएको छ। भारतीय मौसम विज्ञान विभागले तापक्रम वृद्धिमा राजधानी नयाँ दिल्लीलाई पनि समावेश गरेको छ। आउँदो 4 दिन उत्तरपश्चिम र पूर्वी भारतमा अधिकतम दैनिक तापक्रममा 3 देखि 4 डिग्री सेल्सियसले वृद्धि हुने अनुमान गरिएको छ। दिल्ली राष्ट्रिय राजधानी क्षेत्र एनसीआरमा हाल लगभग 40 डिग्री सेल्सियस तापक्रम छ। गर्मी शनिबारसम्म 45 डिग्रीमा पुग्ने प्रक्षेपण गरिएको छ। त्यसो त भारतका कैयौं राज्यमा अत्याधिक गर्मी बढेको छ। उत्तर प्रदेशका 16 जिल्लामा पनि तातो लहरको चेतावनी दिइएको छ। बढ्दो तापक्रम र लूले जनजीवन समेत कष्टकर बन्दै गएको छ। तापमान उच्च हुँदै गएकाले दिउँसोको समयमा घर बाहिर ननिस्कन सरकारले आग्रह गरेको छ। साथै बालबालिका, वृद्धवृद्धा, बिरामीहरूलाई स्वास्थ्य सम्बन्धी उच्च सतर्कतालाई ध्यान दिन पनि आग्रह गरिएको छ। लामो समयसम्म घाममा काम गर्ने मानिसहरूलाई गर्मीका कारण लाग्ने रोगहरू लाग्न सक्ने आशंका समेत गरिएको छ। भारतका विभिन्न राज्यको तापक्रम गर्मीको सिजन सुरु हुँदा पहिलो पटक 45 डिग्री सेल्सियस नाघेको हो। उत्तर प्रदेशको कानपुर देहात पछिल्लो 24 घण्टामा सबैभन्दा तातो जिल्ला बनेको छ। यहाँको अधिकतम तापक्रम 45.1 डिग्री सेल्सियस पुगेको छ। आइएमडीले पश्चिमी राजस्थान, पश्चिमी उत्तर प्रदेश, पन्जाब र दक्षिणी हरियाणाले शनिबारसम्म गर्मीको लहरको सामना गर्न सक्ने जनाएको छ। सरकारी निकायले स्थानीयलाई आवश्यक सावधानी अपनाउन आग्रह गरेको छ। मे 17 देखि मे 19 सम्म पन्जाब, दक्षिण हरियाणा, उत्तर मध्य प्रदेश, पूर्वी राजस्थान, बिहार लगायतका स्थानमा तापक्रम वृद्धि हुने सम्भावना रहेको त्यहाँको मौसम विभागले जनाएको छ। धेरै सहरहरूमा तापक्रम 45 डिग्री सेल्सियस नाघेको छ। यसैबीच भारतीय मौसम विज्ञान विभाग आइएमडीले मे 18बाट पूर्वी क्षेत्रमा तातो हावाको लहर आउने भविष्यवाणी समेत गरेको छ। ग्लोबल टेलिभिजनका लागि जुनिसा कोइराला, काठमाडौँ।